म सपना रोका मगर, मेरो घर चाहिँ उता म्याग्दी बेनी बरम्जा बुकेनी। म चाहिँ अहिले यही बेवारिसे लासहरूको लागि भनेर व्यवस्थापन गर्ने क्रममा छौँ। हामी बेवारिसी व्यवस्थापन गर्दैछौँ। विनयजङ बस्नेत मेरो बा, उहाँले मलाई एकदमै धेरै हौसला दिनुहुन्छ र यो बेवारिसे लास व्यवस्थापन गर्नमा उहाँको धेरै ठुलो योगदान छ। विगत 6 वर्षदेखि उहाँले बेवारिसीहरूको लागि गर्दै आउनुभएको छ र पछिल्लो केही समयदेखि म पनि उहाँसँगै जोडिएर।
आजसम्म सपना कतिवटा भयो?
अहिलेसम्म 34।
22वटा।
भर्खर 11 थप्यो नि त।
11वटा, 34वटा बेवारिसे लासको आफ्नै हातले दागबत्ती दिइसकिन्।
हजुर।
सपना रोका मगर एउटा बेनीको बरम्जा गाउँबाट काठमाडौँसम्मको यात्रा गर्दै भर्खरको यो एउटा 18 वर्षीय सानो नानी भर्खर खेलेर अरूलाई यसो चाहिँ नि हुर्क्याएर खाने बेलामा यसरी चाहिँ बेवारिसे लासको सेवा गरेर छिन्। मैले पनि अथवा हामी जस्ता अरू धेरैले धेरै कुराहरू सिक्नु सक्नुपर्छ सपनाबाट। मलाई त एकदम हौसला मिलेको छ सपना रोका मगर। र जति पनि एउटा भनौँ न उहाँको जुन कास्ट छ, जातभातको कुरा त होइन, त्यही पनि एउटा रोका मगर भन्ने एउटा भन्छ नि, त्यसको चाहिँ एउटा इज्जत साँच्चीकै आएको छ। मलाई चाहिँ त्यस्तो लाग्छ, एउटा मगर सङ्घ हुन्छ अथवा के हुन्छ र त्यो सबै समुदायबाट होइन, त्यो सङ्घबाट चाहिँ एउटा यस्तो केटी जन्मिन्, यस्तो केटी आइन् जो बेवारिसे लासको वारिस, एउटा हिम्मतवाला वारिस क्या, चाहिँ हिम्मतवाला वारिस बनेर आएकी छिन्।
मगर। हजुर।
लासहरूसँग जहिले पनि खेलिरहेकी हुन्छन्, चलिरहेकी हुन्छन्, त्यो लासलाई चलाएर जलाइरहेकी हुन्छन्। साँच्चीकै खुसी लाग्छ मलाई, धेरै हौसला।
यसमा तपाईँहरू सबैले एकदमै धेरै हौसला दिनुहोस्। तपाईँहरूले माया साथ र सपोर्ट तपाईँहरूको सधैँ रहिरहोस्।
बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र, एक्सन फर सोसल चेन्ज, हाम्रो युवाहरू, हाम्रो भाइ होइन, नेपालगञ्जका सिधा एकदम खम्बाहरू होइन, चाहिँ नि अब के भन्ने, अब मसँग कुनै हामी स्पिचलेस होइन। सपना रोका हाम्रो राष्ट्रको छोरी, आज उसको कारणले गर्दाखेरि भनौँ न, उसको कारण नभनौँ कि बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको कारण भयो, तर काम सपना है, सपनाको एउटा बेग्लै सपना थियो।
यो टहीँ टहीँ हान्दै
त्यसको सबै चिजहरूले गर्दाखेरि चाहिँ यस्तै हाम्रो आश्रमहरू धेरै ठाउँमा छन्। आज विश्वमा नाम भएको छ, काम थियो होइन, त्यो कामले गर्दाखेरि आज विश्वमा बिबिसीबाट 100 गर्ल्सहरूको है, 100जना केटीहरूको नाउँमा चाहिँ नि नेपालबाट प्रतिनिधित्वको एउटा
धेरै धेरै बधाई छ हजुरलाई।
बधाई त जहिले पनि हामी दिइसकेको होइन, एकदम हामी नेपालगञ्जमै छौँ। साँच्चीकै खुसी लागेको छ। आज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको माध्यमबाट जो जति कामहरू भए, जो जे जति भए, साँच्चीकै खुसी लागेको छ। आज बा पनि भेट्नु हुनुहुन्छ।
एकदमै
नेपालमा त धेरै जाडो पनि बढिरहेको छ।
एकदमै जाडो रहेछ, गर्मी गर्मीमा गर्मी, जाडोमा जाडो।
तिम्रो मायाका लागि गाइदिउँ न त्यो क्या।
ए सोध्न लागिरहेको।